सरलाई परेको छ बोको बनेर कराउनुहोस्। अब अर्को चिट दिनको लागि हाम्रो म्याम आइसक्नु भएको छ। हाम्रो म्याडमकोमा परेको छ कुखुराको भाले र पोथीको जस्तै आवाज निकालेर कराउनुहोस्।
ठिक छ, राम्रो भयो। भाले जस्तो कुखुरी का गर्ने? कुखुरी का त भन्यो। कुखुरी का। पोथी पोथी त
क क क क क।
कुखुरी का। पोथी कस्तो कराउँछ, कराउँदै कराउँछ नि पोथी। कक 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 ए बच्चा लिएर हिँड्दा होइन, कक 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 कक।
कुखुराले भालेले भन्छ अरे तिमी कहिले कि भन्छ अरे, पोथीले चाहिँ पोर प्रार्की पोर प्रार्की पोर प्रार्की भन्छ।
धन्यवाद म्याम। अब कसै जो आउनु भए पनि हुन्छ, यो चिट लिनको लागि एकजना आइदिनु होला। एउटा खुट्टाले मात्रै टेकेर 3 मिनटसम्म उभिनुहोस् र रु 1000 जित्नुहोस्। नोट पनि छ है यहाँ, कतै समाउन पाइने छैन। अर्को खुट्टाले जमिन छोएमा खेल रद्द हुनेछ। समय सुरु भएको छैन, एकछिन है।
1 2 3 गो। होइन, त्यहाँ हुँदैन। 1 2 3 गो।
समाउन पाइने छैन।
भयो सर, हवस्, धन्यवाद। अर्को एकजना आइदिनु होला चिट लिनको लागि। जो आउनु भए पनि हुन्छ।
एकछिन एकछिन अब
यस पिकनिक रमाइलो छ है, उहाँलाई पनि कस्तो रमाइलो परेछ। यस पिकनिक कार्यक्रममा उपस्थितहरूमध्ये विपरीत लिङ्गीलाई नाटकको रूपमा लभ प्रपोज गर्नुहोस्।
कसलाई भनौँ त है, अलिकति पुरस्कार छ यसमा। ल धन्यवाद है। अब प्रेमको प्रस्ताव गर्नु भन्नुभएको छ सरले, कसलाई गरौँ त है? नजिकको म्यामलाई गर्छु ल, अन्यथा नलिनु होला म्याम, जस्ट फर फन है, त्यस्तो उद्देश्य होइन है फेरि, सिरियस नलिइ भइदिनु होला फेरि है। ल म्याम, मेरो चाहिँ हजुरप्रति चाहिँ सेन्सिटिभ छु म तपाईँप्रति, म तपाईँलाई प्रेमको प्रस्ताव गर्छु, हजुरको चाहिँ जवाबको प्रतीक्षामा छु, प्लिज एन्सर दिनु होला।
जवाब दिइहाल्नु पर्दैन होला नि त, जवाब दियो भने त पुरस्कारको आधी आधी गर्नुपर्छ नि फेरि। ल जवाब पनि दिइहाल्नु है उठेर। जवाब दिनुपर्छ कि पर्दैन यसको?
धन्यवाद। हजुरले मलाई प्रेम प्रस्ताव त गरिस्यो, तर म हजुरको प्रस्ताव स्वीकार्दिनँ, साथीको रूपमा म हजुरलाई लिन्छु।
हस् हस्, धन्यवाद।
उहाँलाई परेको छ, तपाईँ एक दिनको लागि विपरीत लिङ्गी हुनुभयो भने सर्वप्रथम के गर्नुहुन्छ?
बिहान उठ्दाखेरि
तपाईँ एक दिनको लागि मात्रै, एक दिनको लागि विपरीत लिङ्गी हुनुभयो भने सर्वप्रथम के गर्नुहुन्छ?
म चाहिँ एक दिनको लागि विपरीत लिङ्गी एउटा केटा भएँ भने एकदम राम्रै केटीसँग दिनभरि रमाइलो गर्छु।
हाम्रो सरलाई परेको छ, हात्तीले जस्तै लसक लसक गरेर चार खुट्टाले टेकेर हिँड्नुहोस्।
र कविताको शीर्षक छ सुन्दर नेपाल। सुन्दर नेपाल। म सुन्दर नेपाल खोज्दैछु, म सुन्दर नेपाल खोज्दैछु, सुखी र समृद्धिको नेपाल रोज्दैछु, सुखी र समृद्धिको नेपाल रोज्दैछु। गाउँका खेत बारीहरू बजिएका छन्, गाउँका खेत बारीहरू बजिएका छन्, युवाहरूको तस्बिर गाउँघरमा हराएको छ, युवाहरूको तस्बिर गाउँघरमा हराएको छ, तर पनि म सुन्दर नेपाल खोज्दैछु। गाउँका ठुला ठुला तीन चार तले घरहरू, गाउँका ठुला ठुला तीन चार तले घरहरू विदेश गएका छोरा छोरीलाई बोलाइरहेका छन्, विदेश गएका छोरा छोरीलाई बोलाइरहेका छन्, छोरा छोरीहरू बा आमालाई सहर बोलाइरहेका छन्, छोरा छोरीहरू बा आमालाई सहर बोलाइरहेका छन्, गोठका गाई बस्तुहरू आँखाभरि आँसु पारी टोलाइरहेका छन्, गोठका गाई बस्तुहरू आँखाभरि आँसु पारी टोलाइरहेका छन्, तर पनि म सुन्दर नेपाल खोजिरहेको छु। राजनीतिले नि जनताको आँसु पुस्न सक्नुपर्छ, राजनीतिले नि जनताको आँसु पुस्न सक्नुपर्छ, राजनीतिले नि विकासका सम्भावनाहरू पुरा गर्नुपर्छ, राजनीतिले नि विकासका सम्भावनाहरू पुरा गर्नुपर्छ, राजनीतिले नि आम जनताको आशाको घर बन्न सक्नुपर्छ, राजनीतिले नि आम जनताको आशाको घर बन्न सक्नुपर्छ, राजनीतिले नि जनताको खुसीको महल बन्न सक्नुपर्छ, राजनीतिले नि जनताको खुसीको महल बन्न सक्नुपर्छ। तर पनि म सुन्दर नेपाल खोज्दैछु। देश बनाउने नेता कस्तो हुनुपर्थ्यो? देश बनाउने नेता कस्तो हुनुपर्थ्यो? उसको भाषा र संस्कार कस्तो हुनुपर्थ्यो? उसको भाषा र संस्कार कस्तो हुनुपर्थ्यो? बोल्दा रिसाउने, सुझाव दिँदा हप्काउने, बोल्दा रिसाउने, सुझाव दिँदा हप्काउने, विकासका कुरा गर्दा जनतालाई नै तर्साउने, विकासका कुरा गर्दा जनतालाई नै तर्साउने, तर पनि म सुन्दर नेपाल खोज्दैछु। देशको संरचना बनाए भनेर गर्व गर्दै, देशको संरचना बनाए भनेर गर्व गर्दै जनतालाई ऋणै ऋणमा डुबाएको पत्तै छैन, जनतालाई ऋणै ऋणमा डुबाएको पत्तै छैन। देशप्रतिको वफादारिता र अनुशासन त्यागेर, देशप्रतिको वफादारिता र अनुशासन त्यागेर जनताको दुःख देख्ने कुर्सीमा टाँसिएर बस्ने देशमा, जनताको दुःख नदेख्ने कुर्सीमा बसिएर, जनताको दुःख नदेख्ने कुर्सीमा टाँसिएर बस्ने देशमा तर पनि म सुन्दर नेपाल खोज्दैछु। म प्रतीक्षा गर्छु एक दिन मेरो देश बन्नेछ, म प्रतीक्षा गर्छु एक दिन मेरो देश बन्नेछ। युवाहरू विदेशबाट पैसा, बल र अनुभव लिएर आउनेछन्, युवाहरू विदेशबाट पैसा, बल र अनुभव लिएर आउनेछन्। देशभक्तिपूर्ण मानिसले प्रधानमन्त्रीमा आवेदन दिनुपर्छ, देशभक्तिपूर्ण मानिसले प्रधानमन्त्रीमा आवेदन दिनुपर्छ। सिंहदरबारको सिंहासनमा जनता बुझ्ने मानिस बस्नुपर्छ, सिंहदरबारको सिंहासनमा जनता बुझ्ने मानिस बस्नुपर्छ। तर पनि म सुन्दर नेपाल खोज्दैछु, तर पनि म सुन्दर नेपाल खोज्दैछु। धन्यवाद, नमस्कार।
पुरस्कार पनि छैन।
विपरीत लिङ्गीसँग 1 मिनेट आँखा जुदाएर हेर्नुहोस्।
ट्याक्कै मिलेछ।
चस्मा लगाएर हुन्छ,
चस्मा खोलेर।
ल कसलाई बोलाउनु?
अब मलाई प्रेम प्रस्ताव गर्ने मान्छेलाई नै बोलाउँछु म। ल टाइम हेरौँ, आँसु आयो भने केही छ कि छैन?
ल
झिम्किनु नहुने त्यो भने होइन नि त, मैले भन्दै थिएँ आँसु आउँथ्यो। हजुर मलाई थाहा भएन, सरी है, म झिम्किनु हुँदैन भन्ने चाहिँ थाहा भएन मलाई।
हाम्रो सरलाई परेको छ आजको पिकनिक प्रोग्राम भरमा हजुरलाई ह्यान्डसम अथवा ब्युटिफुल को लाग्यो? उहाँलाई अगाडि बोलाएर सेल्फी खिच्नुहोस्।
यो त बहुत अप्ठ्यारो भयो, मैले अहिलेसम्म वाच गरेकै छुइनँ।
30 सेकेन्डको टाइम छ वाच गरेर।
यो गाह्रो, बडा गाह्रो भयो मलाई। सबै ह्यान्डसम देख्छु र सबै ब्युटिफुलै हुनुहुन्छ। अब यो साह्रै अप्ठ्यारो कुरा भयो।
उहाँले चाहिँ ह्यान्डसमलाई होइन, यो ब्युटिफुललाई रोज्नु पर्यो। यो क्वेसन बनाउनु भएको हाम्रो म्याडमले त्यही नै कुरा गरिरहनु भएको छ होइन?
एउटा कुनै ब्युटिफुललाई रोज्नु पर्यो।
आजको पिकनिक प्रोग्रामभरिमा हजुरलाई ब्युटिफुल को लाग्यो? उहाँलाई अगाडि बोलाएर सेल्फी खिच्नुहोस्।
म एङ्करलाई नै अगाडि बोलाएँ।
सेल्फी खिच्नु पर्यो नि त।
यता आउनु, के दाहिने हात यसो गर्नु पर्यो नि। अनि यतिलाई
हाम्रो सरलाई परेको छ जोड जोडले हाँस्नुहोस्।
सबजना हाँस्नु भयो भने मलाई नि हाँस्नु थियो होला, हाँस्नु भयो। धन्यवाद।
हाम्रो म्याडमलाई परेको छ 87, 88 र 79 मा
कुन ठुलो हो?
कुन ठुलो? सही उत्तर दिएमा 200 प्राप्त गर्नुहुनेछ।
यहाँ पनि 79।
79।
79 79 अझै 81 22 होइन?
पुरस्कार गुम्यो। ल
अर्को चिट लिनको लागि आइदिनु होला।
आउनु म्याम। ओ
जो आउनु भए पनि हुन्छ, तर दोहोरिएन भने रमाइलो हुन्छ।
पैसा त त्यतिकै बच्ला जस्तो छ नि। ल सुन्नुहोस्, उहाँको तपाईँको कस्तो परेछ?
तपाईँ आजको पिकनिक प्रोग्राममा आउनुभएका मध्ये सबैभन्दा भाग्यमानी व्यक्ति हुनुहुन्छ। हजुरले रु 500 रुपैयाँ पुरस्कार प्राप्त गर्नुभएको छ।
त्यतिकै पाउनुभयो।
कति लक्की म्याम है म। नाच्ने म्याडम एकचोटि।
हार्दिक बधाई हाम्रो म्याडमलाई, हाम्रो पिकनिक प्रोग्राममा आउनुभएका मध्ये सबैभन्दा भाग्यमानी।
यसको हात चाहिँ मैले पनि पाउनुपर्छ, किनभने मैले जबरजस्ती उहाँलाई यता लिएर आइदिएको। हात्ती मलाई 250, मलाई 200 लास्टमा
एउटा कविता गाइदिन्छु हस्। दिउपके सक्छ र, दिउपके सक्छ र, छैन मसँग हिराको हार, छाती चिरी देखाइदिन्छु खै यही हो ठुलो उपहार। अझ अर्को पनि सुन्ने हो भयो।
उहाँलाई परेको प्रश्न छ, राजा वीरेन्द्र स्वर्गवासी हुनुभन्दा पहिला नेपालका राजा को थिए? सही उत्तर दिएमा रु 200 प्राप्त गर्नुहुनेछ।
श्रीपाद महेन्द्र।
नमस्कार, हजुरलाई केही गर्नै परेन, धन्यवाद।
कस्तो जानेको है अल्छे मान्छेलाई धन्यवाद मात्रै, धेरै धेरै धन्यवाद।
हाम्रो म्याडमलाई परेको छ, भैँसी जस्तै गरी कराउनुहोस्।
मान्छे पनि भैँसी जस्तै भएर कि क्या हो, मलाई त भैँसी पो परेछ। ल ठिकै छ, त्यो त यो पनि एउटा रमाइलो। ए आइ हस् धन्यवाद, ठ्याक्कै मिल्यो।
हाम्रो सरलाई परेको छ र ढाँटिकन भनिदिनु होला, विगत सम्झिएर भनिदिनु होला, तपाईँको पूर्व प्रेमी प्रेमिकाको बारेमा बताउनुहोस्।
प्रेमिकाको बारेमा।
पूर्व प्रेमिकाहरू त धेरै थिए, तर सिरियसली कोहीसित पनि भएन। बिहा गर्ने बेलामा चाहिँ आमा बाउले जसलाई रोजेको हो उनैसित बिहा भयो। तर अब बिहाभन्दा अगाडिको त्यो past is past, gone is gone. धन्यवाद।
हाम्रो सरलाई परेको छ, तपाईँको सुहाग रात कस्तो रह्यो, छोटो अनुभव।
सुहाग रात माघी विवाह थियो, त्यस पछाडि भोज भतेर सबै सकियो। अनि हामी दुईजना कोठामा गयौँ। सुन न, अनि बोल्ने लाज लागिरहेको थियो। अनि बोल्न लाज लागिरहेको बेला त्यस पछाडि एकैचोटि उज्यालो भएछ। म 29 वर्षको थिएँ।
हस्, धन्यवाद।
म एउटा हजुरहरू समक्ष कविता सुनाउन गइरहेको छु। यो चाहिँ शार्दूलविक्रीडित छन्दमा रचना गरिएको छ र यो अलि राजनीतिसँग छ। मैले यो कसैलाई केही भन्न खोजेको छैन, एकदम सरल छ। हजुर, म सुरु गर्छु। भाँडा धेर भई सुशासन त्यसै पर्दै गयो भाषमा, चल्ला देश कसो गरेर भनै कसको बसौँ आशमा। राम्रो सोच विचारको नियतको बढ्दै गयो नासक, सानो बच्चा सुध्रला बरु यहाँ सुध्रेन यो शासक। भण्डा फोर गरेर हन्डर दिँदै पार्दो छ सन्तासमा, यस्ताको भरमा विकास कहिले होला र नेपालमा। लुक्दाको मनभित्र लोभ छ सदा, लाग्दैन लाग्ने धक्का, दम्बै दम्ब घमण्ड व्यापक हुँदा सुध्रेन यो शासक। मर्ने मर्छ मरोस् त भन्छ यसले, कसको दया गर्छ र। सच्चा मानवता गयो अब कता, कसको छ खै निर्भर। आफै पूर्ण भएर बस्दछ सदा, खोजेर आफ्नो हक, कच्चा काम गरेर हिँड्दछ हो, सुध्रेन यो शासक। धोका मात्र दिएर व्यर्थ जनता राख्दैछौ आशमा, नाना तर्क वितर्कका गफ गरी पार्दो छ सन्तासमा। भ्रष्टाचार बढेर व्यापक हुँदा खोज्दैछ कस्तो हक, स्वार्थी बन्न सदैव तत्पर हुने, सुध्रेन यो शासक। मिल्दै कानुन मिस्दै कानुन माथि बस्छ सहसा, यसकै छ उच्चासन। ज्यादै लोभ बढ्यो भएन यसको, साँच्चै सफा त्यो मन। लत्याएर विधान पार्दछ झुजा, गर्दो छँदो बकबका, साँडे भई दिन रात मस्त रहने, सुध्रेन यो शासक। साँडे भई सधैँ मस्त रहने, सुध्रेन यो शासक। हस्, धन्यवाद।
अर्को चिट लिनको लागि कृपया कोही आइदिनु होला जो आउनु भयो। हाम्रो सरलाई परेको छ रक्सी खाएर मातेको अभिनय गर्नुहोस्।
आज त धेरै खाइएछ चौपारको पिकनिकमा आएर। के राम्रो रमाइलो हेर्नुहोस् त, बाबा बाबा बाबा, कति राम्रो केटी, कति राम्रो केटा।
हस्, धन्यवाद सर। हाम्रो म्याडमलाई परेको छ तपाईँले आफ्नो श्रीमानको क्यारिकेचर गर्नुहोस्। अरूको गर्न गाह्रो भए पनि घरमै भएको मान्छेको त गाह्रो हुँदैन नि त।
तपाईँलाई हप्काएको सम्झेर एकचोटि हप्काइदिनु न।
त यहीसम्म खाना पाउँदिनस्, के गरेर बसेको? धन्यवाद।
हामीसँग अब थोरै मात्रै चिटहरू बाँकी छन्। हाम्रो सरलाई परेको छ मायाको बारेमा व्याख्या गर्नुहोस्।
धन्यवाद। अब यो हामी आज रमाइलोमा छौँ, अन्यथा हामीले केही लिनु परेन। मायाको बारे भनेर भनिएको छ, कसरी यसलाई प्रस्तुति गर्ने? अब म यसलाई कुन तरिकाले अब गर्न सकिन्छ, के छ अरे प्रश्न एकचोटि फेरि हेरौँ। मायाको बारेमा
व्याख्या गर्नुहोस्। यहाँको नजरमा माया के हो? सम्भवतः प्रश्न त्यही हो जस्तो लाग्छ मलाई।
माया भनेको चाहिँ एउटा दुई बिचको या सम्बन्ध या हामी सबै बिचको एक किसिमको भावनात्मक एउटा सम्बन्ध हो भन्ने चाहिँ मलाई लाग्छ। सम्बन्ध नै माया हो भन्ने लाग्छ। धन्यवाद।
अगाडि आउनु त कसले तान्नु?
आफै नाच्नुहोस्।
अलिकति
म त डाले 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 डाले।
हाम्रो म्याडमलाई परेको छ कालो छ काग होइन, कालो छ काग होइन, लामो छ नाग होइन, हल्लिन्छ डोरी होइन, तेल र फुल चढाइन्छ देवता होइन, के हो? यसको सही उत्तर दिएमा रु 200 प्राप्त गर्नुहुन्छ हुनेछ। कालो छ काग होइन, लामो छ नाग पनि होइन, हल्लिन्छ डोरी होइन, तेल र फुल चढाइन्छ देवता होइन, के हो? तेल र फुल चढाइन्छ देवता होइन।
कपाल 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 कपालमा तेल पनि लगाइन्छ, फुल पनि चढाइन्छ।
हार्दिक बधाई म्याडमलाई। हाम्रो सरलाई परेको छ साङ्केतिक भाषा प्रयोग गरेर विपरीत लिङ्गीलाई बिहेको प्रस्ताव गर्नुहोस्। साङ्केतिक भाषा प्रयोग गरेर विपरीत लिङ्गीलाई बिहेको प्रस्ताव गर्नुहोस्। साङ्केतिक भाषा प्रयोग गर्नु।
बुझिन भन्नु न, बुझिन।
धन्यवाद सर। हाम्रो सरलाई परेको छ अग्नि सरको क्यारिकेचर गर्नुहोस्।
यो आवाज बोल्नेहरूको, यो प्रेस्टिज मिडियामा यस्ता विद्यार्थीहरू आउने गर्नुहुन्छ जसले देशमा उच्च नेतृत्व हाँक्नको निमित्त आज अगाडि बढ्ने नेतृत्व आउँदै हुनुहुन्छ। आवाज आफैभित्र गुम्सिएको बल्झिएको आवाजलाई बुलन्द बोल्नको निमित्त यो प्रेस्टिज मिडिया हो।
धन्यवाद सर। हाम्रो म्याडमलाई परेको छ तपाईँको पूर्व प्रेमीको बारेमा बताउनु। यो उहाँले नै बनाउनु भएको प्रश्न हो, हामीले उहाँलाई नै दिएका छौँ।
प्रश्नको लागि धन्यवाद। मेरो पूर्व प्रेमी भने पनि वर्तमानको प्रेमी भने पनि मेरो अग्नि सर नै हो। धन्यवाद।
हामीले नाम चाहेकै होइनौ नि त, नाम चाहेको हो र? हामीलाई नाम होइन।
पूर्व प्रेमी नै उहाँ मेरो अहिलेको वर्तमान श्रीमान हो। त्यसमा कोही हुनु भएन कि पूर्व उहाँ हालको श्रीमान।
झुट बोले त होइन नि, थियो जस्तो लाग्छ। मेरो त एउटा मगर्नेसित लभ परेको थियो।
मगर्नी चाहिँ होइन, एउटा बाहुनी चाहिँ थियो भन्नुभएको थियो। सरलाई नै बरु सोध्नु यो क्वेसन, सरले पनि एउटा थियो भन्नुभएको थियो होइन।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेष्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।